के के देख्नुहुन्छ?
पहिलो कुरो त मन्त्रालयले कसरी कार्ययोजना बनायो त्यसलाई हेर्नुपर्ने हुन्छ हामीले। र मन्त्रालयले देशैभरिको वस्तुस्थितिलाई बुझ्ने, त्यसको जनघनत्व कहाँ बढी केन्द्रित छ त्यसलाई हेर्ने र त्यही अनुसारको सप्लाई, डिमान्ड अनुसारको सप्लाईलाई अगाडि बढाउने। र हामीले त्यो सबै बुझिसकेपछि केवल ग्यास मात्र होइन, तपाईँको देशैभरिको खाद्य वस्तुको स्थिति के हो, हाम्रो सञ्चितमा कति छ, अनि हाम्रो आयात भइरहेको छैन, यो सबैको तालमेल मिलाएर हामीले चाहिँ योजना बनायौँ। र अहिले पेट्रोलियम पदार्थ विशेष गरी ग्यास चाहिँ अत्यधिक मात्रामा आयात भएको छ र अहिले राख्ने ठाउँ छैन त्यतिखेर। अब तपाईँहरूले सोध्नुहोला यो किन आधा धरेको भन्दा यसको पछाडि पनि कारणहरू छन्। र हाम्रो नेपालीहरूको कल्चर यस्तो छ कि सञ्चित गर्ने त्यो कल्चरभित्र पर्छ। हिजोका दिनमा केही पछिल्लो समयमा हामी बजारमा निर्भर भएर रहेका थियौँ। फेरि यो जुन कोरोना भाइरसको सङ्क्रमणपछि लकडाउन हुने सम्भावना देखेर मान्छेहरूले धेरै सञ्चित गरे। अहिले तपाईँले हेऱ्यो भने अनि यति सिलिन्डरहरू त्यो भित्र गयो उपभोक्ताको घरमा, त्यसलाई बाहिर निकाल्न पनि हामीले यो आधा सिलिन्डर, हामीसँग ग्यास नभएर आधा गरे होइन, त्यो सिलिन्डरहरू जो उपभोक्तासँग गएको छ त्यसलाई बाहिर निकाल्न हामीले उ गऱ्यौँ, योजना बनायौँ। त्यो अनुसार नेपाल आयल निगमले त्यो योजनालाई अगाडि बढायो। अहिले अधिकांश खाली सिलिन्डरहरू बाहिर आएको छ। र अहिले हामीले के भन्यौँ भने खाद्य वस्तु लगायत ग्यास उपभोक्ताहरूलाई सकेसम्म डेलिभरी गर्ने भन्यौँ। त्यसमा पनि विशेष गरी अशक्तहरू त्यस्तोलाई त यसलाई नेपाल आयल निगमको विशेष गरी यो युनियनका साथीहरूले राम्रैसँग पहल गर्नुभएको छ र नेपाल आयल निगमको टिमले राम्रै काम गरिरहेछ। र मैले देखेको यता मात्र होइन, नेपाल खाद्य व्यवस्था व्यापार company limited, salt trading limited हाम्रा मातहतमा भएका, त्यसै गरी निजी क्षेत्रले पनि यतिखेर एकदमै सहयोग र अघि बढेको छ, सहयोगका हातहरू। र योले के देखाइरहेछ भने नेपालीहरू जब सङ्कट आउँछ एक ठाउँमा हुन्छन् भन्ने देखा परेको छ र अहिले व्यवस्थित नै छ। नेपालभरि हामीले दैनिक साँझ रिपोर्टिङ लिन्छौँ। हामीले सम्बन्धित जिल्ला प्रमुखसँग अथवा हाम्रो वाणिज्य कार्यालय भएको ठाउँमा त्यहाँ नेपाल खाद्य व्यवस्था कम्पनी लिमिटेडका कार्यालयहरू, साल्ट ट्रेडिङको कार्यालयहरू, त्यहाँबाट पनि रिपोर्ट लिन्छौँ। र अझ मैले त सम्बन्धित क्षेत्रको प्रदेशका इन्चार्जहरू, अध्यक्षहरूसँग पनि के छ तपाईँको प्रदेशको भनेर लिएर आउँछु। त्यो भएर अहिले यो सप्लाईको अथवा यो समस्या छैन। अब यहाँ मान्छेहरूको अलिकति मनोविज्ञान के भने हामीले खाद्य वस्तुका पसलहरू खुल्ला गर्ने भनेका छौँ र अलि व्यवस्थित ढङ्गले बाहिर निस्किने, दूरी बढाउने र स्वास्थ्य मन्त्रालयले लिएको जुन सुरक्षा नर्म्स छ त्यसलाई पालना गरेर तपाईँलाई आवश्यक पर्ने वस्तुहरू लिनुहोस् भने हो त मान्छे या त निस्किँदैन, निस्किने, निस्किएपछि भिड बनाएर निस्किने, यो खालको दुइटै प्रवृत्ति ठिक होइन। अहिले तपाईँले सुन्नुभयो हाम्रो प्रेम राईले भने मान्छेले यति बेला अलिक सक्षम मान्छे पनि होइन, मेरो घरमै माथि कहाँ 10 तला माथि यो ग्यास बोकाएर पनि उ गर्ने, कसरी दुःख दिन सकिन्छ भन्ने प्रवृत्ति पनि देखिन्छ। केही अशक्तहरूलाई उहाँहरूले त्यहाँ पुर्याएको त्यो पनि सुन्नुभयो तपाईँहरूले। र यसरी कम्तीमा यो चाहिया छैन भने दुःख दिने, परीक्षा लिने काम नगरौँ। यो त हरेक नागरिकको कर्तव्य के हो भने यतिखेर सबैले सहयोग गर्ने, आफ्ना ठाउँबाट जिम्मेवारी बोध गर्ने कुरो हो। अब फोन गर्ने उसलाई आवश्यकै छैन, अनि स्विच अफ गरेर बस्ने यो ट्रेन्ड, यो प्रवृत्ति ठिक होइन भन्ने लाग्छ।
अन्तिममा मन्त्रीज्यू, जस्तै हजुरले भन्नुभयो खाद्य व्यापार कम्पनी र सार्क ट्रेडिङहरूले खोले भने, तर तिनीहरूको आउटलेटहरू खुलाइको समय पनि 12 देखि 2 बजीसम्म छ, जुन बेलामा पुलिसले सर्वसाधारणलाई आउन दिँदैन र यिनीहरूसँग स्टक कति छ यसको त अलि मिलेन नि।
अब स्टकको चिन्ता गर्नु पर्दैन है। हामीले स्टक लगभग तपाईँको
खाद्य 24,000 मेट्रिक टन।
24,000 मेट्रिक टन हामीसँग चामलै छ, नुन त्यसै गरी हामीसँग लगभग तपाईँको 10 महिना पुग्ने अहिले पनि छ, आयात भइरहेछ। चिनी पनि 15,000 मेट्रिक टन साल्ट ट्रेडिङसँग छ। अनि हामीले टेन्डर चाहिँ खुल्ला गरिसकेका छ नेपाल खाद्य व्यवस्था कम्पनी लिमिटेडले। उसँग धान छ, जबकि 94,000 क्विन्टल चामल निस्किने त्यो स्टक छ। त यसरी निजी क्षेत्रसँग पनि स्टक छ र हाम्रो आउने क्रम जो भारतबाट अन्य क्षेत्रबाट जो आयात हुने क्रम चाहिँ जारी छ, कहीँ पनि यो बाधा पुगेको छैन। अलि स्वास्थ्यका यो क्वारेन्टाइनको जो सुरक्षाको नर्म्स पालना गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्छ।
यो स्टक यो खोल्ने छ नि आउटलेटहरू तपाईँहरूको त्यति वैज्ञानिक जस्तो देखिँदैन नि, 12 देखि 2 बजीसम्म लेखेको छ, कोही ठाउँ के छ
अब त्यो उसको जनशक्ति इत्यादि सबैलाई हेरेर उसले त्यो राखेको कुरो हो र उसले घुम्ती सेवा पनि दिइरहेछ। यो कुरो पनि तपाईँहरूलाई जानकारी हुन जरुरी छ। जहाँ फोन आउँछ, जहाँ अभाव हुन्छ, त्यहाँ चाहिँ उनीहरूले आफ्नो उसमा पिकअपमा लगेर, भ्यानमा लगेर त्यो पुर्याइरहेको पनि छन्।
अनि पर्सिदेखि अनलाइन डेलिभरी पनि गर्छौँ।
मन्त्रीज्यू, यसमा चाहिँ
पर्सिदेखि अनलाइन डेलिभरी पनि सुरु हुन्छ खाद्यको पनि।
एक सचिवले भन्छ।
होइन, हाम्रो
हजुर
यो मन्त्रीज्यू, मैले एउटा क्वेसन राख्न चाहेँ।
मन्त्रीज्यूको।
यहाँले भने जस्तो जुन टाइमिङमा चाहिँ सर्वसाधारण निस्कन सक्दैनन् त्यो बेलामा खोलिराखेको र अर्को समस्या के देखिन्छ भने बाहिर चाहिँ जति जुन बेलामा निस्किने त्यो बेलामा सामान्य होलसेल स्टोरहरू बन्द भइसक्ने र सामान्य किराना पसलहरू, खाद्य पसलहरू खुल्ने, त्यसमा चाहिँ हाम्रो स्टक सकियो भनेर उहाँहरूले भन्ने गर्नुभएको धेरै पाइयो होइन। यो समस्या चाहिँ उहाँहरूले अब धेरै टाढा गएर खरिद गर्न नसक्ने, हामीलाई टाइमिङ त समस्या छ नि त भनिरहँदा यसलाई कसरी व्यवस्थापन गर्नेतर्फ के छ?
अब हामीले
फेरि यो सँगै लकडाउन पनि अझ लम्बिएला कि भन्ने चर्चा हुँदा उपभोक्तामा त्रास पनि पैदा हुन थाल्यो हो कि जस्तो छ।
अब यो त्रासमा कसैले पनि बस्नु पर्दैन। तपाईँले भनेका समस्याहरू हामीले पनि अनलाइन अबबाट पनि अर्डर लिइरहेछौँ, फोनबाट लिन्छ त्यसले। त्यसै गरी हाम्रा जो स्टोरहरू छन्, जस्तो भाटभटेनी लगायतका सेल्सबेरी, यिनीहरूले पनि फोनबाट हुन्छ या अन्य अनलाइनबाट हुन्छ, उनीहरूले सम्बन्धित ठाउँमा पुर्याइरहेछन्। डेलिभरी गरेको मैले पनि अनुगमन गरेको छ। र यो अलिकति हाम्रो आम उपभोक्ता जनतालाई पनि के हो भने धेरै सञ्चित गर्ने बानी नगरौँ। र जस्तो तपाईँले भने जस्तो यो 2 बजेसम्म त आउनै सक्दैन भने मैले 2-3 चोटि हेरेको छु, यहीँ थापाथलीमा दिउँसै लाइन लागेको छ। अब इन्डक्सनदेखि चामल सबै लगेर गएका छन्, त्यहाँ कुनै समस्या छैन। सुरक्षा निकायले एकदमै व्यवस्थित ढङ्गले लाइन लगाइदिएर त्यो चाहिँ उपभोक्तालाई सजिलो पनि पारिदिएको छ। अब यो असहज परिस्थितिमा हामीले सहज व्यवस्थापन गरेका छौँ भन्ने लाग्छ। देशैभरिमा सायद कसैले यो परिकल्पना पनि गरेका थिएन होला। नेपाल सरकार यति जिम्मेवार छ र हामी, म लगायत उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतका सबै टिमहरू हामीले 24 घन्टा कुनै भनेका छैनौँ। समयको ऊ छैन हामीलाई, जतिखेर पनि हामी जनताको निम्ति हिँडेका छौँ र काम गरेका छौँ।
तर मन्त्रीज्यू, किसानको बारीमा फलेको चिज तर यहाँ आउन त सकेन नि, ग्याप देखियो नि।
होइन, त्यो ग्यापलाई पनि हामीले पुरा गरेका छौँ। बिहान ल्याउने र त्यसलाई डेलिभरी गर्नको निमित्त हामीले किसानहरूको जो तरकारी अथवा उत्पादन यहाँसम्म ल्याउन पास पनि दिने व्यवस्था अथवा त्यसलाई हामीले के भनेका छौँ भने किसानको कुनै पनि वस्तु बजारमा आउन रोकटोक नगर्ने भन्ने निर्देशन छ। त्यो भएर त्यो समस्या छैन भन्ने लाग्छ।
त्यो निर्देशन त छ माथि, तर पुलिसहरूले बाहिर कोअर्डिनेसन कस्तो गरेछ भन्ने हजुर पब्लिक भएर जाँदाखेरि देखिन्छ कि त्यो एकदम कोअर्डिनेसन ल्याक छ। यसमा के सुधार हुन्छ?
होइन, म पब्लिक भएर पनि गएको छु, जहाँ समस्या छ त्यहाँ हामीले फुकाउने गरेका छौँ। अब यो परिस्थितिमा समस्या आउन्न भन्ने त होइन, तर जहाँ समस्या आउँछ त्यसलाई हामीले सहज पार्ने गरेका छौँ।
यो आउटलेटहरूको खुल्ने टाइम पनि केही बढाउनुहुन्छ तपाईँहरूले? अहिले पाए परेन भन्न खोजेको, बिहान बेलुकी भएन, दिउँसोको अफ टाइममा हामीलाई जान गाह्रो भयो भन्ने उपभोक्ताको फोन आइरहेको छ कि हामीहरूलाई पनि, त्यसमा के छ सुधार?
त्यो त टाइम हामीले सुरक्षाको निम्ति हो। अब त्यसो भए त सबै चिज हामीले हिजो जस्तो खुल्ला गरिदिने अनि केही पनि छैन, खतरा छैन भन्ने, अनि फेरि के आउँछ भने भोलि समस्या आयो भने ल सरकारले यस्तो गरेन, हिजै गर्नु पर्थ्यो, लकडाउनलाई अलिक कडा गर्नु पर्थ्यो भन्ने पनि होला। त हामीले यसलाई लकडाउन र हाम्रो व्यवस्थापनलाई कसरी सन्तुलित गर्ने, सुरक्षाका उपाय पनि त्यत्तिकै अपनाउने र जनतालाई असुविधा नहोस् भन्ने कुरोमा हामी सचेत छौँ, सतर्क छौँ र व्यवहारिक छौँ भन्ने।
हस्, thank you, thank you.
धन्यवाद।